नमस्ते सम्पूर्णमा, तपाई सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले इपिएस नम्बर 2 का सम्पूर्ण वर्ड मिनिङको बारेमा चाहिँ हामीले डिस्कसन गर्नेवाला छौँ र कति पनि ढिला नगरिकन तपाईलाई यस च्यानलमा स्वागत गर्दै आजको यस भिडियोलाई अगाडि बढाउन चाहन्छौँ। सुरुवात गरौँ खासुबाट। खासु भनेको तपाईले आफ्नो स्क्रिनमा देख्नु भएको छ। खासु भनेको गायक अथवा गायिका। ओके, खासु भनेको गायक अथवा गायिका। त्यसपछि आउँछ आगी। आगी भनेको बच्चा। बच्चालाई चाहिँ आई भन्ने पनि चलन छ है, बच्चालाई कता कता आई पनि भन्छ, तर यहाँ चाहिँ च्याप्टर नम्बर 2 मा आगी, आगी भनेको बच्चा। खेगुम, खेगुम भनेको परिवर्तित व्यञ्जन क्रिया। ओके, खेगुम भनेको परिवर्तित व्यञ्जन क्रिया। थारी, थारी भनेको खुट्टा अथवा पुल, पुललाई पनि थारी भन्ने गर्दछ अथवा खुट्टालाई पनि थारी भन्ने गर्दछ। खेङ्गुम, खेङ्गुम, खेङडुम, खेङ्गुम, खेङ्गुम भनेको संयुक्त व्यञ्जन वर्ण। ओके, खेङ्गुम, खेङ्गुम भनेको संयुक्त व्यञ्जन वर्ण। त्यसपछि आउँछ छाउम, छाउम, ओके सरी छाउम, छाउम भनेको व्यञ्जन वर्ण। छाउम, छाउम भनेको व्यञ्जन वर्ण। त्यसपछि आउँछ खेराप, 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 यो र भनेको अलिकति छोटो उच्चारण हुन्छ। खेराप, खेराप भनेको संयोजन। नेमो, नेमो भनेको वर्ग। नेमो, नेमो भनेको वर्ग। सोरी, सोरी भनेको I'm sorry भनिन्छ नि, त्यस्तो सरी होइन। सोरी भनेको आवाज, सोरी भनेको आवाज, सोरीका ओदा भनेको आवाज आयो भने जस्तो भनिन्छ नि, सोरी, सोरी भनेको आवाज। मोजा, मोजा भनेको हाम्रो नेपाली भाषामा खुट्टामा लगाउने बुझिन्छ, तर कोरियन भाषामा मोजा भनेको टोपी है त, मोजा भनेको टोपी। ओके, अब अगाडि बढौँ। अब आउँछ आबजी, आबजी, आबजी अथवा आप्पा। आबजी अथवा आप्पा भनेको चाहिँ बाबा, आफ्ना बाबालाई चाहिँ के भनिन्छ? आबजी अथवा आप्पा, बुबा अथवा बा है त। आबजी, आबजी पनि भन्ने गरिन्छ अथवा आप्पा पनि भन्ने गरिन्छ। साझा, साझा भनेको सिंह, सिंह जङ्गलको राजाको साझा, साझा भनेको सिंह। सेउ, सेउ भनेको झिँगे माछा, सेउ, सेउ भनेको झिँगे माछा। त्यसपछि आउँछ छिउगे, छिउगे, छिउगे भनेको इरेजर, पेन पेन्सिल इरेजर हुन्छ नि, त्यस्तै छिउगे, छिउगे भनेको इरेजर। अब आउँछ कपडा सम्बन्धी छिमा, छिमा, छिमा भनेको स्कर्ट अथवा जामा। ओके, छिमा, छिमा भनेको स्कर्ट अथवा जामा। थाजो, थाजो, थाजो भनेको अस्ट्रिच चरा, थाजो भनेको अस्ट्रिच चरा। फोदो, फोदो भनेको के भनिन्छ? अङ्गुर, अङ्गुर, फोदो, फोदो, फोदो भनेको अङ्गुर, फोदो भनेको अङ्गुर। अब आउँछ होसु, होसु, होसु भनेको ताल है त, होसु, होसु भनेको ताल, होसु भनेको ताल। नोरे, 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 नोरे भनेको गीत, गीत गाउनु भन्छ नि, नोरे आधा भनेको गीत गाउनु। ओके, नोरे, नोरे भनेको गीत गाउनु। मोरे, मोरे, मोरे भनेको बालुवा। मोरेका यहाँ दुईटा मिनिङ छ, जस्तो दुई ठाउँ जो मोरे मोरे लेखेको छ है, एउटा मोरे भनेको बालुवा र मोरे भनेको नि पर्सी पनि भनिन्छ है। मोरे भनेको दुईवटा मिनिङ छ है, बालुवा अनि पर्सी। ओके, अब अगाडि मेउ, मेउ भनेको अति धेरै। ओके, मेउ जसको उच्चारण मेउ छ, अति धेरै, मेउ धेरै भन्दा पनि धेरै हुनु। ओके, मेउ भनेको अति धेरै। फोदो, फोदो भनेको फुटपाथ, फोदो, फोदो, फोदो भनेको फुटपाथ। ओके, फोदो भनेको फुटपाथ। खिजा, खिजा भनेको पत्रकार, खिजा, खिजा भनेको पत्रकार, खिजा भनेको पत्रकार। थोरी, थोरी भनेको बिम, थोरी भनेको बिम छ र खोरी भनेको चाहिँ रिङ छ है त। थोरी भनेको बिम र खोरी भनेको रिङ है त। अगाडि बढौँ साथीहरू। खो, खो भनेको प्लास्टर अथवा अनुसन्धान, जुन हातमा प्लास्टर गरिन्छ नि, प्लास्टर बाँध्ने भन्छ, त्यसलाई चाहिँ खो भन्छ है। खो, खो भनेको अनुसन्धान अथवा प्लास्टर। ओके, लाइक the अनुसन्धान भनेको रिसर्चहरू गर्नेलाई पनि अनुसन्धान भन्छ है त। मरी, मरी भनेको टाउको। ओके, टाउको, मरीखारक भनेको कपाल छ, मरी भनेको टाउको, मरीखारक भनेको कपाल र मरी, सरी मरीखारक भनेको कपाल सही हो, मरी भनेको टाउको। हरी, हरी भनेको कम्मर, हरी, हरी भनेको कम्मर, हरी भनेको कम्मर। काछी, काछी यो दुईटा यस्तो आइदियो भने क उच्चारण हुन्छ, एउटा मात्र भयो भने ख उच्चारण हुन्छ, डबल आइदियो भने चाहिँ क उच्चारण हुन्छ, अनि फेरि यस्तो आइदियो भने चाहिँ यसलाई चाहिँ ख उच्चारण हुन्छ। यो उच्चारणको विधिमा हामीले सिक्छौँ। काछी, काछी भनेको लामपुच्छे चरा, काछी, काछी भनेको लामपुच्छे चरा। अब अगाडि बढौँ। अक्के, अक्के, अक्के भनेको चाहिँ काँध, अक्के, अक्के भनेको काँध। ओके, अक्के भनेको काँध। अब आउँछ खुइतुरामे, खुइ यो डबल आइदियो भने यसलाई त उच्चारण हुन्छ है, त। ओके, खुइतुरामे भनेको झ्याउकिरी। ओके, गाउँघरतिर पाउँछ नि खुइतुरामे, झ्याउकिरी है। पुरी, पुरी अब नेपालमा थर हुन्छ, तर कोरियन भाषामा पुरी भनेको चाहिँ जरा है त साथीहरू, रुट्स भन्छ नि होइन इङ्ग्लिसमा, जरा। ओके, आजसी, आजसी भनेको अधवैसी पुरुष, अधवैसी पुरुषलाई हामीले के भन्ने गरिन्छ? अङ्कल। ओके, आजसी भनेको अङ्कल, आबाजी भनेको बाबा, आजसी भनेको अङ्कल। ओके, अगाडि बढौँ।
चिगे, चिगे, चिगे भनेको तातो ग्रेभी सुप। ओके, तातो ग्रेभी सुप हुन्छ नि, त्यसलाई चाहिँ के भन्ने गरिन्छ? चिगे। चिगे भनेको तातो ग्रेभी सुप। फुरी, फुरी भनेको चराको चुच्चा। ओके, जुन यस्तो हुन्छ नि चराको चुच्चा। ओके, चराको चुच्चा। छेवे, छेवे, छेवे भनेको बाहेक, बाहेक, यो बाहेक त्यो बाहेक भनेको छेवे, छेवे भनेको बाहेक। ओके, मोदुन भनेको सबै, मोदुन, मोदुन, मोदुन भनेको सबै, मोदुन भनेको सबै। कुत, कुत भनेको समाप्त है। उम्जल, उम्जल भनेको एकल स्वर। ओके, उम्जल, उम्जल भनेको एकल स्वर। फाच्छिम, फाच्छिम भनेको पुच्छे व्यञ्जन। जस्तै यसमा फाच्छिम भनेको के भन्दाखेरि यो जुन तपाईँको फामा यो यस्तो तलपट्टि छ नि, हो यो त हो, यो भनेको फाच्छिम, तलपट्टि झुन्डेको स्वर भन्छ कि पुच्छे व्यञ्जन भनेको फाच्छिम। ओके, खुरछिमान, खुरछिमान, खुरछिमान जस्तै तलपट्टि ह भइदियो भने चाहिँ त्यसको अगाडिपट्टि जे हुन्छ त्यसैको उच्चारण हुन्छ। जस्तै तपाईँले यहाँ देख्नु भएको छ नि, तलपट्टि ह छ, अगाडिपट्टि छ छ भने चाहिँ छ नै उच्चारण भयो है। खुरछिमान भनेको त्यसो भए तापनि, जस्तै हामीले वाक्यहरूलाई जोड्दाखेरि होइन त्यसो भए तापनि भनिन्छ नि, त्यो भनेको खुरछिमान, खुरछिमान भनेको त्यसो भए तापनि। मान, मान भनेको मात्र। ओके, मान भनेको मात्र। आँक भनेको गलत अथवा खराब, मान भनेको मात्र, आँक भनेको गलत अथवा खराब है त साथीहरू। अब अगाडि बढौँ। खेप फाच्छिम, खेप फाच्छिम, खेप फाच्छिम, फाच्छिम भनेको तलपट्टि झुन्डेर आउने स्वर भर्खरै पढ्यौँ। ख्याप फाच्छिम भनेको मिश्रित पुच्छे व्यञ्जन भनेको तलपट्टि जुन दुईवटा हुन्छ नि, जस्तो तपाईँले यहाँ खापमा देख्नु भएको छ नि, तलपट्टि दुईवटा फाच्छिमहरू छ, यसलाई के भन्छ भन्दाखेरि मिश्रित पुच्छे व्यञ्जन भन्छ है त। अगाडि बढौँ। आप, आप भनेको क्यान्सर, सरी आम, आप होइन आम है, यो म उच्चारण हुन्छ, यो भनेको म हो नि त है, यो गलत बिग्रेको रहेछ, यसलाई हटाउनु होला। आम भनेको क्यान्सर, आम भनेको क्यान्सर। खाप, खाप अथवा खाग्यक भनेको चाहिँ मूल्य है त, प्राइस, कुनै पनि सामानको पर्ने मूल्य। खाप अल्मायो भनेको चाहिँ पैसा कति हो, मूल्य कति हो भनिन्छ नि। खाप अथवा खाग्यक, यसमा दुईवटा छन्, खाप अथवा खाग्यक भनेको मूल्य। नक, यो तलपट्टि पनि दुईवटा छ, दुईवटा फाच्छिमलाई के भन्छ त? मिश्रित पुच्छ, लाइक the मिश्रित पुच्छे व्यञ्जन भनिन्छ, अगाडि पढिसकेका छौँ। नक, नक भनेको आत्मा है त, नक भनेको आत्मा। थाक, थाक, थाक भनेको कुखुरा, थाक खोगी भन्छ नि कुखुराको मासु, थाक भनेको कुखुरा, थाक खोगी भनेको कुखुराको मासु। अब अगाडि बढौँ साथीहरू। मोक, मोक भनेको के छ? मोक भनेको सेयर, भाग, हिस्सा। मोक भनेको घाँटी पनि भन्ने बुझिन्छ है, मोक भनेको घाँटी पनि हो, तर यसमा चाहिँ मोक भनेको के छ त? सेयर, भाग, हिस्सा, दुईवटा मिनिङहरू छन्। मोक भनेको घाँटी पनि पर्छ र मोक भनेको सेयर, भाग अनि हिस्सा है त। यन्सुप, यन्सुप भनेको अभ्यास, अभ्यास क्रियाकलापहरू है त। यन्सुप, यन्सुप भनेको अभ्यास। ओके, अब अगाडि बढौँ। छेक, छेक भनेको के त साथीहरू? थोरै तलपट्टि यस्तो भएर रहेछ। छेक भनेको किताब, छेक भनेको किताब, खोङछेक भनेको कापी, छेक भनेको किताब। ओके, ठिक छ। फाक, फाक, फाक भनेको के छ? बाहिर, फाक भनेको बाहिर, फाक भनेको बाहिर, फाक, फाक भनेको बाहिर। नुन, नुन भनेको दुईवटा मिनिङ छ नुनका, एउटा आँखा अनि हिउँ। आँखालाई पनि नुन भन्ने गरिन्छ अनि हिउँ भनेको पनि नुन भन्ने गरिन्छ है त साथीहरू। ओके, सान, सान भनेको पहाड, सान भनेको पहाड। अघि नै होसु हामीले पढेका थियौँ नि, होसु भनेको ताल थियो है, सान भनेको पहाड। सिमिलर सिमिलर त्यो जस्तै तालहरू, पहाडहरू, नदी नालाहरू आउँदै जान्छन्, त्यसलाई छुट्टा छुट्टी क्याटेगोरी गरियो भने सजिलो हुन्छ। त्यही भएर सान भनेको पहाड। ओके, ओत, ओत भनेको कपडा, ओत भनेको कपडा, कपडाको ठुलो झुप्पोलाई चाहिँ उइरु पनि भन्छ, उइरु त्यो चाहिँ हामीले पछि च्याप्टर नम्बर 5 or 6 मा पढ्छौँ। अहिले चाहिँ तपाईँको ओत भनेको चाहिँ कपडा है त साथीहरू। अब अगाडि बढौँ। मैले अघि नै भनेको थिएँ नि, कुत भनेको इन्डिङ थियो भने कोत भनेको के थियो? कोत भनेको फुल। मैले अघि त सिङ्गल कोत गराएको थिएँ, तर होइन डबल कोत। ओके, दुईवटा कोत, कुत भनेको इन्डिङ थियो भने कोत, कोत भनेको फुल है त, कोत भनेको फुल। ओके, फेल, फेल भनेको के साथीहरू? तारा। फेल, फेल भनेको तारा। ओके, फेल भनेको तारा। माल, माल भनेको घोडा अथवा भाषा, माल भनेको घोडा अथवा भाषा। खत, खत भनेको कुरा अथवा चिज, यो यी खत, लाइक यी खत के खत भन्छ नि, यो कुरा त्यो कुरा भन्छ नि है, खत भनेको कुरा। ओके, अब खोङ आउँछ है, खोङ, खोङ भनेको भकुन्डो, खोङ भनेको भकुन्डो। यसमा खाङ भनेको चाहिँ नदी हो साथीहरू होइन, त्यो अब हामीले अगाडि पढ्छौँ, तर खोङ भनेको चाहिँ भकुन्डो है, खाङ भनेको नदी, खोङ भनेको भकुन्डो। थाप, थाप भनेको उत्तर, थप्ने भन्छ नि, उत्तर पेपर थप्ने भन्छ, उत्तर पुस्तिका हामीले इक्जाम दिँदाखेरि थाप, थाप भनेको उत्तर। मोक, मोक भनेको घाँटी। ओके, मोक भनेको घाँटी। अघि नै मोक हामीले पढेका थियौँ नि साथीहरू, जस्तै यसको चाहिँ जस्तै मोक हेर्नुहोस् तलपट्टि, यसमा चाहिँ एउटा मात्र फाच्छिममा सिङ्गल क छ होइन, यो भनेको घाँटी भयो। तर अघि नैको मोकमा हामीले चाहिँ पढेका थियौँ, तपाईँलाई मैले देखाउँछु। मोक भनेको जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ क र सको हो कि क र सको मिश्रित पुच्छे व्यञ्जन छन्, यसलाई मोक हो। यस्तो मोक आयो भने चाहिँ सेयर, भाग अनि हिस्सा पर्छ है त। तर सिङ्गल मोको तलपट्टि सिङ्गल क आयो भने के हुन्छ त? घाँटी। ओके, यसलाई चाहिँ एकदमै ध्यान दिनु होला, यस्ता यस्तोले बहुत कन्फ्युज गराउँछ है, क्वेसन पेपरमा आउँछ के हो के हो भन्ने हुन्छ कि है। ओके, त्यही भएर यसलाई ध्यान दिनु होला। ओके, अब अगाडि बढौँ। मोम, मोम भनेको शरीर, मोम भनेको शरीर। जस्तै मोकहरू, मोमहरूमा एउटै उच्चारण भए तापनि यिनीहरूको मिनिङ फरक फरक हुन्छ। कसरी छुट्याउनु भन्दाखेरि जुन फाच्छिममा के छ, एउटा शब्द छ कि कुन कुन शब्दले बनेको छ, त्यसको नियमलाई चाहिँ बहुत ध्यान दिनुपर्छ है त। मोम भनेको शरीर। ओके, अब आउँछ फाङ, फाङ भनेको कोठा। ओके, फाङ भनेको कोठा। इल, इल भनेको दिन पनि हुन्छ, तारिक पनि हुन्छ, काम पनि हुन्छ। इल भनेको दिन पनि हुन्छ, तारिक पनि हुन्छ, काम पनि हुन्छ है त। इप, इप भनेको के हो साथीहरू? मुख। इप भनेको मुख। ओके, इप भनेको मुख। अब अगाडि बढौँ। शिक्षा, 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 शिक्षा भनेको खाना। शिक्षा रुल मान्दोल्दा भन्छ नि, खाना पकाउनु भन्छ, त्यसको अलिकति पछिल्लो च्याप्टरहरूमा हामीले पढ्छौँ। शिक्षा भनेको खाना। ओके, माझिमाक, माझिमाक भनेको एकदमै इम्पोर्टेन्ट शब्द, बहुत चाहिने शब्द हो। माझिमाक भनेको अन्तिम। ओके, माझिमाक भनेको अन्तिम। जस्तै कुत, कुत भनेको चाहिँ सकिनु, फिनिस्ड भयो भन्ने बुझिन्छ होइन। कुतभन्दा अगाडिको लास्ट, लास्ट काम रहेको छ, लास्ट मान्छे रहेको छ भन्दाखेरि के भनिन्छ त? माझिमाक। ओके, अन्तिम दिन भनौँ भने चाहिँ के भन्छ? माझिमाक इल भन्छ नि त होइन, त्यस्तै है। ओके, त्यसको फेरि कुत भनेको चाहिँ के हुन्छ त? इन्डिङ, भइसकेको, सकिसक्यो भनेको हुन्छ। माझिमाक भनेको चाहिँ एक बाँकी छ भनेको है। यसमा फन्जी भए पनि यो गलत हो। फेन्जी, ओके, डबल छ नि त, यको उच्चारण हुन्छ यसले। फेन्जी, फेन्जी भनेको चिठी। ओके, सोनसुगन, सोन भनेको हात हो, सोनसुगन भनेको चाहिँ हाते रुमाल, सोनसुगन भनेको रुमाल है। जस्तै रुमाल मात्र भनौँ भने चाहिँ सुगन भन्छ है, अनि सोनसुगन भनेको चाहिँ हाते रुमाल भनेर बुझ्ने है त। ओके, नात, नात भनेको दिन पनि हुन्छ, मध्याह्न पनि हुन्छ, अपराह्न पनि हुन्छ है। नात भनेको दिन, मध्याह्न अथवा अपराह्न। फात, फात, फात भनेको बारी। नात भनेको दिन, मध्याह्न, अपराह्न, फात भनेको बारी। ओके, अब सुतगाराक, सुतगाराक भनेको चम्चा। यहाँ दुईवटा किसिमका चम्चाहरू छ। एउटा हामीले नर्मली युज गर्ने भनेको जुन सुतगाराक भइसक्यो, चम्चा, सुतगाराक होइन। छतगाराक भनेको चाहिँ यहाँ युज हुने, यो एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चपस्टिक चलाउन हामीले जान्नुपर्ने हुन्छ कि, जसलाई छतगाराक भन्छ। हामीले नेपालमा त सुतगाराक प्रयोग गरिन्छ, तर कोरियामा चाहिँ म्याक्सिमम् ठाउँहरूमा चाहिँ एकदम म्याक्सिमम् होइन, लगभग लगभग सबै ठाउँहरूमा चाहिँ छतगाराकको प्रयोग अलिकति बढी हुन्छ है त। खुल, खुल भनेको ओइस्टर माछा। ओके, खुल, खुल भनेको ओइस्टर माछा। फान्दाल, ओके, अब आउँछ फान्दाल। फान्दाल भनेको आधा महिना, आधा महिना बितिसकेकोलाई के भन्दो रहेछ? फान्दाल भन्दो रहेछ है त, फान्दाल। ओके, सुयो इल, यिनी बारहरूको नाम पनि छन् छुट्टै है। सुयो इल, सुयो इल भनेको बुधबार। जस्तै यो इल भनेको चाहिँ बार भन्ने बुझिन्छ है। यो इल भनेको चाहिँ बार, वे यो इल भनेको चाहिँ कुन बार हो अथवा के बार हो भनेर सोध्यो भने वेल भन्छ। यो इल भनेको बार अथवा सुयो इल भनेको बुधबार है त साथीहरू। अब अगाडि बढौँ। फाम, नात भनेको दिउँसो थियो भने फाम भनेको रात है। नात भनेको दिन, फाम भनेको रात। मौम, माउम, माउम भनेको मन, माउम भनेको मन। ओके, मोमुगे अथवा छेजुङ, मोमुगे, मोमुगे, मोमुगे अथवा छेजुङ भनेको के हो त साथीहरू? शारीरिक तौल। ओके, मोमुगे अथवा छेजुङ भनेको शारीरिक तौल। इप, इप, इप भनेको भात, इप, इप भनेको भात। ओके, अब आउँछ छिप, छिप अथवा थेक। छिप अथवा थेक भनेको, छिप भनेको घर हो, थेक भनेको निवासी। एउटै एउटै बुझिन्छ, तर कुनै कुनै बेलामा चाहिँ डिफ्रेन्ट मान्छेले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट प्रोनाउन्सहरू गरिरहेको हुन्छौँ। क्वेसन पेपरमा आउँदा पनि डिफ्रेन्ट तरिकाले आइरहेको हुन्छ। त्यही भएर छिप र थेक दुइटै जान्न जरुरी छ। छिप र थेक भनेको चाहिँ घर अथवा निवास है त। अब आउँछ सु अप। ओके, सु अप, सु अप भनेको कक्षा, सु अप भनेको कक्षा कोठा, सु अप भनेको कक्षा। ओके, हाङगाङ, हाङगाङ, हाङगाङ भनेको हाङ नदी, हाङगाङ भनेको हाङ नदी। ओके, त्यसपछि आउँछ खाङ्गजी, खाङअजी, खाङ्गजी भनेको कुकुरको छाउरा, कुकुरको छाउरा। खाङआजी भनेको, खाङ्गजी भनेको कुकुरको छाउरा। मुन्जाङ, मुन्जाङ, मुन्जाङ भनेको वाक्य, सेन्टेन्स भन्छ नि, मुन्जाङ, मुन्ज्याङ, मुन्जाङ भनेको वाक्य। ओके, मुन्जाङ भनेको वाक्य। अब आउँछ इक्की, इक्की एकदमै धेरै जसो धेरै परेको नि शब्द भनेको इक्की, इक्की भनेको पढ्ने अथवा पढाइ, इक्ता भनेको पढ्ने बुझिन्छ क्या, इक्की भनेको पढाइ, पढ्ने पढाइ। ओके, थुई, थुई, थुई भनेको पछाडि, थुई, थुई भनेको पछाडि, आम भनेको अगाडि थियो, अघि नै हामीले पढिसकेका थियौँ, थुई भनेको पछाडि। ओके, छतसोरी, छतसोरी, छतसोरी भनेको पहिलो ध्वनि, छौम भनेको पहिलो हो होइन, जस्तै छौम भनेको पहिलो हो। अनि अगाडि हामीले पढिसकेका थियौँ नि सोरी, सोरी भनेको चाहिँ ध्वनि, आवाज भन्थ्यौँ नि, आवाज हो। ओके, सोरी भनेको आवाज, छतसोरी भनेको पहिलो आवाज। फारुम, फारुम, फारुम भनेको उच्चारण। ओके, जस्तै हो यो कोरियन भाषाहरूलाई कसरी उच्चारण गर्छ भनेको छ नि, यो भनेको फारुम हो नि। कोरियन भाषालाई हामीले कसरी उच्चारण गर्नुपर्छ भनेको यिनी के हुन् त, यिनी भनेका फारुम हुन् है त। अगाडि बढौँ साथीहरू। उमाक, उमाक भनेको सङ्गीत। ओके, सोरे भनेको आवाज थियो, नोरे भनेको गीत हो, उमाक भनेको सङ्गीत नै, उस्ता उस्तै शब्दहरू हो नि। सोरी भनेको आवाज, अनि त्यसपछि नोरे भनेको गीत, उमाक भनेको सङ्गीत। हाराबजी, हाराबजी भनेको हजुरबुवा, हाराबजी, हाराबजी भनेको हजुरबुवा। इरुम, इरुम भनेको नाम अथवा ठाडो भाषामा नाम भनिन्छ, ठाडो नाम भनिन्छ। त्यसपछि सङ्हाम, सङ्ग्राम, सङ्हाम, सङ्ह्याम, सङ्ह्याम भन्छ। यसको लागि त प्रोनाउन्सिएसन फरक फरक हुन्छ है, कुनै ठाउँमा चाहिँ सङम्याङ पनि भन्छ, कुनै ठाउँमा चाहिँ सङहाम भन्छ। खासमा चाहिँ सङम्याङ भन्ने पनि चलन छ है। तलपट्टि चाहिँ सङ, जस्तै हेर्नुहोस् सङम्याङ पनि भन्छ, कुनै ठाउँमा सङहाम पनि भन्छ। यो different book, different pronunciation, different टिचरहरूमा फरक फरक हुन्छ। अथवा त्यति सम्झिनुहोस्, सङहाम अथवा सङम्याङ भनेको चाहिँ शुभ नाम। जस्तै इरुम भनेको ठाडो भाषामा नाम भन्ने हो होइन, अनि त्यसपछि सङम्याङ अथवा सङहाम भनियो भने चाहिँ शुभ नाम, शिष्ट भाषामा नाम भन्ने बुझिन्छ है त। अब मूल भनेको त अब सजिलो भइहाल्यो, मूल भनेको पानी, सुल भनेको रक्सी, यो त नर्मल शब्द हुन् है। जस्तै मूल भनेको पानी, सुल भनेको रक्सी। ओके, अब आउँछ मुन, मुन भनेको ढोका। ओके, माथि आकाशमा देखिने मुन होइन, मुन भनेको ढोका, हाम्रो घरमा अफिसमा भएको केलाई भन्छ, मुन भनेको ढोका। आँप भनेको अगाडि, आँप भनेको अगाडि, अघि नै हामीले पढेका थियौँ नि, थुई भनेको पछाडि, आँप भनेको अगाडि। ओके, छाङमुन, अब मुन भनेको ढोका हो भने छाङमुन भनेको झ्याल। ओके, मुन भनेको ढोका, तर छाङमुन भनेको के अरे साथीहरू, झ्याल। ओके, साजिन, साजिन भनेको चाहिँ फोटो, साजिन भनेको फोटो, साजिन चिक्ता भन्छ, साजिन चिक्ता भनेको फोटो खिच्नु भन्छ। ओके, अब आउँछ हामी अगाडि बढौँ। आछिम, आछिम भनेको बिहान, एकदमै नर्मल शब्द छ, सबैभन्दा बढी युज हुने शब्द हो आछिम भनेको बिहान। ओके, सो च्याप्टर नम्बर 2 को चाहिँ हामीले बेसिक वर्ड मिनिङ चाहिँ पढिसकेका छौँ। अब च्याप्टर नम्बर 2 मा रहेका चाहिँ भवहरू, केही थोरै भवहरू छन्, तिनीहरूलाई पनि हामीले सकौँ है त साथीहरू। ओके, खादा, खादा भनेको जानु। ओके, खादा, खादा भनेको जानु। खत्ता, खत्ता भनेको हिँड्नु, खादा भनेको जानु, खत्ता भनेको हिँड्नु। ओके, खेरप हादा, खेर आप हादा है, जस्तै यो रलाई चाहिँ छोटो उच्चारण हुन्छ, खेर हाप हादा, खेरप हादा। ओके, खेरप हादा भनेको संयोजन हुनु, खेरप हादा, खेर हाप हादा भनेको संयोजन हुनु। अथवा त्यही छ फेरि खेर हाप हाइदा, खेर हाप अरे खेर हाप हाइदा भनेको चाहिँ संयोजन भइदिनु, खेर हाप हाइदा भनेको संयोजन भइदिनु। खोरुदा, खोरुदा खोज्नु, खोरुदा भनेको छान्नु। ओके, खोरुदा भनेको छान्नु। काँदा, काँदा भनेको छोडाउनु, भनेको पिल गर्नु भन्छ नि इङ्ग्लिसमा, पिलिङ भन्छ, भनेको काट्नु के, पिल गर्नु, छोडाउनु। ओके, काँदा भनेको चाहिँ के रहेछ त, छोडाउनु। ओके, काक्ता, काक्ता भनेको घटाउनु, मम्मुगे काप्ता भन्छ नि, मम्मुगे काप्ता भनेको तौल घटाउनु। ओके, काक्ता भनेको घटाउनु अथवा लाइक the खाप, खाप भनेको के थियो, खाप र खागेक भनेको मूल्य थियो नि, खापुल काक्ता भनेको चाहिँ मूल्य घटाउनु भन्ने बुझिन्छ है। कुदा, कुदा भनेको निभाउनु। ओके, कुदा, कुदा भनेको निभाउनु। अब आउँछ नानुइदा, नानुइदा अथवा नानुइदा। ओके, नानुइदा अथवा नानुइदा, नानुइदा अथवा नानुइदा भनेको बाँडिनु। ओके, बाँडफाँड गर्नु, लाइक त्यो छुट्याउनु, नानुइदा अथवा नानुइदा। ओके, नानुइदा भनेको चाहिँ बाँड्नु। अब आउँछ नल्दा, नल्दा भनेको फराकिलो हुनु, नल्दा, नल्दा भनेको फराकिलो हुनु। त्यसपछि आउँछ थात्ता, थात्ता भनेको बन्द गर्नु। ओके, थात्ता, थात्ता, थात्ता भनेको बन्द गर्नु। हेर्नुहोस् यहाँ उच्चारणको नियम बहुत लाग्छ। एउटा यो थाहा भएको छ, तल आयो भने ता आएको छ, अगाडि आउँदा ता आएको छ है। थात्ता भनेको चाहिँ बन्द गर्नु। मासिदा, मासिदा पानी पिउनु, खफेरोल मासिदा अथवा लाइक the सुल मासिदा भनेको चाहिँ पिउनु, तरल पदार्थहरू चाहिँ पिउनु है त साथीहरू। अब आउँछ मान्था, मान्था भनेको धेरै हुनु। ओके, मुदुन भनेको पनि अघि के थियो त? सबै थियो। यहाँ मान्था भनेको के छ त? धेरै हुनु, तलपट्टि न र ह आएको छ है साथीहरू फाच्चिममा। ओके, मान्था त्यही पनि हको उच्चारण भएको छैन, हले उतापट्टिको तलाई चाहिँ थाहा गराइदिएको छ। उच्चारणको नियममा हामीले पढ्नेवाला छौँ। अहिलेको लागि यति बुझौँ कि साथीहरू, यो भनेको चाहिँ के हुँदो रहेछ? मान्था, मान्था भनेको धेरै हुनु। फापुदा, फापुदा भनेको व्यस्त हुनु। ओके, फुत्ता, फुत्ता भनेको टाँस्नु। ओके, फुत्ता भनेको टाँस्नु। सादा, सादा भनेको किन्नु। यसमा ध्यान दिनुहोस् है, सिङ्गल सा आएको छ है। सिङ्गल सा आउँदाखेरि सादा भयो भने चाहिँ के भनिन्छ साथीहरू? सादा भनेको किन्नु भन्ने बुझिन्छ। ओके, सोरिगा नादा, सोरिगा नादा, नादा भनेको आउनु, सोरी भन्ने हामीले अघि नै पढेका थियौँ नि। सोरिगा नादा भनेको चाहिँ आवाज आउनु, सबै इन्टरलिङ्क छ है, हेर्नुहोस् है। सोरिगा, सोरिगा नादा भनेको चाहिँ आवाज आउनु। मात्ता, मात्ता अघि नै मान्था थियो, मान्था भनेको के थियो साथीहरू? धेरै हुनु थियो होइन। मात्ता भनेको चाहिँ मिल्नु। ओके, मात्ता भनेको मिल्नु। सिप्ता, सिप्ता, सिप्ता भनेको चाहनु। ओके, सिप्ता भनेको चाहनु। सादा, सादा भनेको सस्तो हुनु अथवा प्याकिङ गर्नु। अघिको सादामा के थियो साथीहरू? किन्नु थियो, तर यहाँ दुईवटा सा आयो भने चाहिँ सस्तो हुनु अथवा प्याकिङ गर्नु भन्ने बुझिन्छ है। फिसादा भनेको महँगो हुनु, सादा भनेको सस्तो हुनु। ओके, डबल सा आइदियो भने एउटा किन्नु पनि सस्तो हुनु पनि हुन्छ, अनि एउटा चाहिँ के हुन्छ? प्याकिङ गर्नु पनि हुन्छ। तर सिङ्गल सा आयो भने चाहिँ किन्नु मात्र हुन्छ है, ध्यान दिनु होला। सुइदा, सुइदा भनेको लेखिनु। ओके, सुइदा भनेको लेखिनु। अघि नै थियो नि इखिगी भनेको पढ्नु अथवा पढाइ थियो, इक्की भनेको। यहाँ सुइदा, सुइदा भनेको चाहिँ लेखिनु छ है। सुदा भनेको लेख्नु हो, तर सुइदा भनेको चाहिँ लेखिनु। ओके, अब अगाडि आउँछ, अब धेरै छैन, इन्डिङतर्फ आइसकेका छौँ। आफुदा, आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु। मोमुल लाग्दा आफै हो भनेको चाहिँ मेरो घाँटी दुखिरहेको छ। अकेरोल आफै हो भनेको चाहिँ मेरो तपाईँको हुन्छ नि काँधको भाग दुखिरहेको छ। सोनुल आफुदा भनेको हात दुखिरहेको छ हुन्छ नि होइन। थारुल आफुदा भनेको चाहिँ खुट्टा दुखिरहेको छ भन्छ नि है। त्यस्तै आफुदा भनेको चाहिँ दुख्नु अथवा बिरामी हुनु। आन्ता, आन्ता, आन्ता भनेको बस्नु। ओके, आन्ता भनेको के अरे साथीहरू? बस्नु। ओमगिदा, ओके, ओमगिदा भनेको चाहिँ सार्नु, ओमगिदा भनेको सार्नु। ओके, राम्रोसँग हेर्नु होला, ओमगिदा भनेको सार्नु। इक्ता, इक्ता भनेको पढ्नु, इक्की भनेको पढाइ थियो होइन, अहिले के छ त? इक्ता भनेको चाहिँ पढ्नु। छादा, छादा, छादा भनेको सुत्नु। ओके, छादा, छादा भनेको सुत्नु। ओके, अगाडि बढौँ साथीहरू। अब हामी चादा, डबल, डबल छ, छ दुईचोटि आइदियो भने अगाडि के हुन्छ? चादा, चादा भनेको नुन चर्को हुनु। चिक्ता, चिक्ता, चिक्ता भनेको चाहिँ फोटो खिच्नु अथवा छाप लगाउनु। चिक्ता भनेको फोटो खिच्नु अथवा छाप लगाउनु। छादा, छादा हेर्नुहोस् है, यो जवाला छा आयो भने चाहिँ सुत्नु मात्र हुन्छ, तर यो रियल छ आयो भने चाहिँ के हुन्छ त? चिसो हुनु, भरी हुनु अथवा घडी बाँध्नु भन्ने बुझिन्छ, ध्यान दिनुहोस् है। जवाला छ आयो भने छादा भनेको सुत्नु भयो, तर यो मेनवाला, यो जुन मेन छ नि होइन, यो मेनवाला छ आयो भने चाहिँ के हुन्छ र साथीहरू? चिसो हुनु, भारी हुनु अथवा घडी बाँध्नु भन्ने बुझिन्छ है त। अब अगाडि बढौँ, लास्टको दुईवटा बाँकी छन्। खुदा, खुदा भनेको ठुलो हुनु, खुदा भनेको ठुलो हुनु। त्यसपछि आउँछ अन्तिम भनेको फिउदा, फिउदा भनेको पिउनु, थाम्बेरोल फिउदा भन्छ नि, चुरोट पिउनु भन्छ, जस्तै फिउदा, फिउदा भनेको पिउनु। ओके, सो हाम्रो च्याप्टर 2 का मिनिङहरू चाहिँ हामीले सकिसकेका छौँ। अझैसम्म तपाईँले यस भिडियोलाई हेर्नु भएको छ, केही पनि कुराकानीहरू तपाईँलाई हेल्प हुँदैछ भने चाहिँ कृपया यो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गर्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 3 को वर्ड मिनिङहरू र त्यसपछि भर्ब मिनिङहरू लिएर आउनेवाला छौँ। त्यतिन्जेलसम्म सुखी रहनुहोस्, खुसी रहनुहोस् र यो च्यानललाई सब्सक्राइब गरिरहनुहोस्। Thank you so much, see you soon in next video.